यति बेला खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय भैरवा परिसरमा निकै चहल पहल हुनुपर्ने हो। धानको ढुवानी गरिएका ट्र्याक्टरको लाइन हुनुपर्ने, धान बिक्री गर्ने किसानको ताँती लाग्नुपर्ने, कम्पनीका कर्मचारीलाई धानको गुणस्तर हेर्नेदेखि तौलिने र हरहिसाब गर्न भ्याइ नभ्याइ हुनुपर्ने हो। तर कम्पनीको प्रादेशिक कार्यालय परिसर सुनसान छ। कार्यालयमा कर्मचारी मात्रै छन्, न किसान भेटिन्छन् न त खरिद गरिएको धानले भरिएका गोदाम नै। धान राख्ने भनिएका गोदाम पनि रित्तै छन्। कम्पनीको प्रादेशिक कार्यालय भैरवाले यस वर्षका लागि किसानबाट 5000 क्विन्टल सावा मन्सुली धान खरिद गर्ने लक्ष्य राखेको छ। रूपन्देही आसपासका क्षेत्रमा बढी मात्रामा किसानले सावा मन्सुली धान लगाउने भएकाले भैरवाबाट यस वर्ष सावा मन्सुली धानको मात्र खरिद गर्ने योजना कम्पनीले राखेको हो। कम्पनीका अनुसार केही किसान धान बिक्री गर्न कम्पनीमा सम्पर्कका लागि आउने गरे पनि बिक्री गर्न आएका छैनन्।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय भैरवाले चाहिँ यस वर्ष यो धान खरिदको लागि भनेर चाहिँ सावा धान 5000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको छ। यसमा हामीले 5 गतेबाट चाहिँ खरिद कार्यक्रम पनि सुरु गरिसकेको छौँ। यद्यपि अहिले हामीले अपेक्षा गरे अनुसार धान आउन चाहिँ केही मात्रामा आउँदैछ र अपेक्षा गरे अनुसार चाहिँ आउन सकेको अवस्था चाहिँ छैन। यसमा चाहिँ धेरै कुराहरू, धेरै फ्याक्टरहरू हुन सक्छन्।
धान खरिद गर्न मूल्य निर्धारण भएको एक हप्ता भयो। निर्धारण गरिएको खरिद मूल्य बजार भाउभन्दा बढी छ। कम्पनीले निर्धारित मूल्यमा धान खरिद कार्यक्रम सुरु गरेको पनि एक साता हुन लाग्यो। बजार भाउभन्दा महँगोमा धान खरिद गरिने जानकारी किसानलाई गराइएको छ, तर पनि धान बिक्री गर्न किसान कम्पनीमा आएका छैनन्। प्राथमिक खरिद समितिले सावा मन्सुली धान खरिद गर्न प्रति क्विन्टल 3628 रुपैयाँ 33 पैसा मूल्य निर्धारण गरेको छ, जबकि बजारमा यति बेला सावा मन्सुली धानको खरिद मूल्य प्रति क्विन्टल 3500 रुपैयाँ मात्र छ। उक्त कम्पनीले गत मङ्सिर 5 गतेदेखि धान खरिद कार्यक्रम सुरु गरेको हो। अहिलेसम्म 22 क्विन्टल मात्र धान खरिद गरेको छ। नेपालगञ्ज, बर्दिया लगायतका पश्चिमी क्षेत्रमा रहेका कम्पनीको कार्यालयमा धान बेच्न आउने किसानको ताँती लाग्ने गरेको छ। भैरवामा भने किसान आकर्षित हुन सकेका छैनन्। बिक्रीका लागि किसानले ल्याएको धानको गुणस्तर हेरेर मात्र कम्पनीले खरिद गर्ने भएकाले र गाउँ-गाउँका किसानलाई कम्पनीले बजार भाउभन्दा महँगोमा धान खरिद गर्ने जानकारी नपुगेर पनि नआएको हुन सक्ने आकलन छ। कम्पनीले धान खरिद गर्दा गुणस्तरको मापदण्ड हेरेर मात्र खरिद गर्ने, तर बाहिर बजारमा भने गुणस्तरमा केही कमी भए पनि खरिद गर्ने भएकाले किसान तथा धान व्यापारी कम्पनीमा नगएको हुन सक्ने व्यापारीहरूको विश्लेषण छ।
यो मसिनो धानको मूल्यको कुरा आइराखेको छ। यसमा चाहिँ पक्कै पनि किसानले आफ्नो लागत अनुसारको मूल्य नपाएको यथार्थ नै हो। तर पनि यो जुन अहिले खाद्यले लिने कुराहरू छन्, बजारभन्दा उहाँहरूले चाहिँ प्रति क्विन्टल 150देखि 200 रुपियाँसम्म माथि लिने कुरा रह्यो। तर उहाँहरूले लिँदाखेरि चाहिँ यो धानको एक नम्बर क्वालिटी मात्रै चाहिँ उहाँहरूले छानेर लिने गर्नुहुन्छ भने बजारमा चाहिँ 18-20 भनौँ न अलिकति कमसल किसिमको मालहरू पनि आउँछ र 19-20 माल चाहिँ बजारले चाहिँ खरिद गर्ने हुनाले त्यसरी पनि अलिकति 1-1.5 रुपियाँ किलो बजारमा चाहिँ मूल्य कम भएको चाहिँ हो।
बाहिर खाद्य कारखानाले मन्सुली धानमा अलिअलि अन्य धान मिसिएको र बढी नै चिसोपन भएको पनि खरिद गर्ने गर्छन्, तर खाद्य कम्पनीले गुणस्तरको मापदण्ड पुरै पालना गर्ने गर्छ। कम्पनीले गुणस्तर हेरेर खरिद गर्ने भएपछि किसान तथा व्यापारीले बाहिर बिक्री गर्दा धेरै फाइदा पाउँछन्, त्यसैले बाहिर नै बिक्री गर्ने गरेको बताइन्छ। खरिदारीका लागि भोज पराल नभएको, अन्य धान नमिसिएको, धानमा बढी चिसोपन नभएको, नबिग्रिएको लगायतका मापदण्ड कम्पनीले राखेको छ। सावा मन्सुली धान बिक्रीका लागि किसान तथा धान व्यापारी भैरवाका मिल उद्योग समक्ष भने पुगिरहेका छन्।